कञ्चनजङ्घा पदमार्गमा घुम्न चाहने पर्यटकका लागि नयाँ गन्तव्य हुने भएको छ। वरिपरि हरियाली जङ्गल, धुपी र सुनपातीको सुगन्ध र गुराँसका फूलहरू हेर्न पाइने पदमार्ग स्वदेशी र विदेशी माझ लोकप्रिय बन्ने अपेक्षा गरिएको छ। शान्त वातावरण र पहाडी जीवनशैलीले पदयात्रीलाई लोभ्याउने अपेक्षामा पदमार्ग निर्माणको काम अगाडि बढेको हो। करिब 40 किलोमिटर लामो यो साहसिक पदमार्गले यात्रुलाई प्रकृतिको अङ्गालोमा पुर्याउने गर्दछ। पदमार्ग नयाँ झोरेनीबाट सुरु भएर आम्जी खोला, तुप्लुङ, दुन्दु डाँडा, नगर्चा हुँदै चुराम र अन्तत ओक्ताङ बेस क्याम्प पुगेर टुङ्गिने गर्दछ। पदमार्गमा हालसम्म 22 किलोमिटर पदमार्ग निर्माण भइसकेको छ भने दुईवटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छन्। पदमार्ग निर्माणमा 3 करोड 50 लाख रुपैयाँको लगानी पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयबाट भएको छ भने बाँकी 30% स्थानीय गाउँपालिकाले बेहोरेको छ। स्थानीय र केन्द्र सरकारको सहकार्यमा निर्माण भएको यो पदमार्गले साहसिक पर्यटनको नयाँ ढोका खोलेको छ।